शुभ प्रभात, नमस्कार सम्पूर्णमा। म सदा झैँ आज पनि तपाईहरु समक्ष यो जीवनलाई कसरी सफल बनाउने भन्नेमै मेरो चाहिँ नि ध्यान केन्द्रित हुन्छ। किनभने अहिले हामी सबै मानवहरू अलिकति हाम्रो भनौँ न यो पौराणिक कुराहरूमा अलि व्यवस्था गरिरहेका छौँ, हाम्रो सभ्यतामा हामीले व्यवस्था गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामीहरू सबै मानस, विश्वकै भनौँ न, विश्वकै मानसहरूको जीवन चाहिँ नि अलिकति विचित्रको के तनावपूर्ण छ। यसलाई कसरी उ गर्ने, यही धर्मसँगै जोडिन्छ कि हरेक कुराहरू। र धर्मले नै के भन्छ भने तपाईहरूले जुन सोच राख्नुहुन्छ, तपाईहरूले जुन चाहिँ नि सोचाइ गर्नुहुन्छ त्यसलाई जहिले पनि सकारात्मक गर्नुहोस् र त्यसले तपाईँलाई को औषधिको काम पनि गर्छ भन्छ। यसको एउटा उदाहरण म दिन चाहन्छु। एउटा हाम्रो गाउँमा, म जन्मेको ठाउँ अर्घाखाँची, त्यहाँ एकजना यो खर छाउनी, खर काट्ने बेलामा चिसिक्क हात भिजेछ। त्यसपछि भएछ के भने यो बन्सोले काट्या होला, खरले नै काट्या होला भन्ने भएछ, अलिकति रगत आएछ। त्यसपछि त्यो पाठ सिद्धियो, त्यो खर ल्याएर घरमा राखियो। 3-4 महिनापछि त्यो खर छाउने बेलामा त्यो छाउने मान्छेले यसरी मुठो फुकाउने बेलामा त्यहाँनिर एउटा चाहिँ नि हरियो काना भन्ने सर्पको एउटा मन्टो यत्रो काटेको रहेछ। त्यसपछि त्यो छाउँदा छाउँदा उसले भन्यो, को यस्तो बहादुर रहेछ, सर्पको त मन्टै काटेको छ, यो बन्सो काट्ने मान्छे त धेरै बहादुर रहेछ भनेर भनेछ। त्यसपछि जुन महिलाको मैले अघि नै जिक्र गरेँ नि हजुरहरूलाई भने, हो र खै खै भनेर यस्तो हेर्नुभएछ। त्यसपछि एउटा विषालु सर्पको यत्तिको मन्टो, त्यो पनि एकदम सुकिसकेको, 3 महिनामा सुकिसकेको देख्नुभएछ। त्यो देखिसकेपछि त्यो काटेको त्यो फ्ल्यासब्याकमा जानुभयो त्यहाँ। त्यसपछि फ्ल्यासब्याकमा गएपछि विदिन 5-6 घन्टामा उहाँ चाहिँ नि त्यही सर्पको जहर, जस्तै सर्पले जसरी टोक्छ उल्टी गरेर चाहिँ नि उहाँको मृत्यु भएछ। यो एकदम ध्रुव सत्य कुरा हो। र योबाट के पुष्टि हुन्छ भने अब उहाँले सर्प काटे, मैले काटे हो तर केही भएन मलाई भनेर केही नहोस् भन्ने सोच राखे भए त्यो नहुने हुन्थ्यो। हेर्नुहोस् न, अब 3 महिना अगाडि काटेको डसेको सर्प जो थाहा छैन, 3 महिनासम्म उहाँ बाँच्नुभयो। तर 3 महिनापछि त्यो सर्पलाई को टाउको देखेपछि उहाँको दिमागले चाहिँ नि के गर्यो त, त्यो विषलाई चाहिँ रिसाइकल गर्न सुरु गर्यो र त्यो विष आफसे आफ उत्पन्न भयो। र यसै सिलसिलामा म के भन्न चाहन्छु भने सत्ययुगमा मान्छेहरू नभन्नु, सत्ययुगमा त मान्छे थिएनन्, सरी, देवताहरू यो पृथ्वी लोकमा बस्ने, यसलाई स्वर्गलोक भनिन्थ्यो होइन, भने राक्षसहरू चाहिँ पाताल मुनि बस्ने, पाताल लोकमा राक्षसहरूको बास हुन्थ्यो। त्यसपछि त्रेतायुग आयो। त्रेतायुगमा चाहिँ के भयो भने कुनै बाउन्ड्री, समुद्र पारी राक्षसहरू, समुद्र वारी केही बाउन्ड्रीमा चाहिँ नि राक्षस र देवताहरूको सर्कल द्वन्द्व चल्थ्यो अथवा बसोबास हुन्थ्यो भनौँ। त्यसपछि द्वापर युग आयो, कृष्ण होइन, कृष्णको जुन लीला छ, अर्जुन होइन, अनि त्यसपछि के भयो भने राक्षस र देवताहरू एकै घर परिवारहरूमा चाहिँ नि घुलमेल भएर बस्न थाले। एउटा भाइ राक्षस छ भने अर्को भाइ देवता हुने। र यो कलियुग हो। र कलियुगमा के भन्छ भने तपाईँभित्र म भित्रै देवता छन् र तपाईँभित्र म भित्रै राक्षसको वास हुन्छ। त्यसले गर्दाखेरि हामीले राक्षसको वास भन्ने कुरामा त्यसलाई नेगेटिभ लिनु पर्यो, देवतावास भनेपछि हामीले पोजिटिभ लिनु पर्यो। त्यसले गर्दाखेरि मैले अघि नैको कुराहरू यो दुईटा उदाहरणबाट जोडेँ। तपाईँहरूले जहिले पनि पोजिटिभ सोध्नुहोस्। कसैले तपाईँलाई गाली गर्छ भने त्यसले गाली भनौँ न, त्यसलाई राम्रो शब्द भन्नै आउने रहन्छ भनेर लिनु पर्यो र नकारात्मक चिजहरूलाई आफूले नसुनेको जस्तो गर्नु पर्यो, त्यो सक्नुपर्छ। र त्यसको लागि के हुन्छ भने त्यसको लागि हामी यही आध्यात्मिक ध्यान, अहिलेको मेडिटेसन भन्छ। तर फेरि फरक कुरा के छ भने मेडिटेसन भनेको तपाईँले बिहान दिउँसो होइन साँझ तपाईँलाई फुर्सद भएको बेला गर्नुहुन्छ, त्यो मेडिटेसन हो। तर ध्यान भनेको फेरि के हुन्छ भने हाम्रो आध्यात्मिकमा ध्यान भनेको बिहान 3 देखि 6 बजे भित्रमै ध्यान गरिन्छ। र ध्यानका धेरै विधिहरू छन्, जस्तै पहिला पञ्चगव्यले आचमन गर्ने कुराहरू भए, त्यहाँ दियो बाल्ने कुराहरू भए, अग्निको साक्षी राखेर ध्यान गर्ने कुराहरू भए होइन। त्यसमा आसन हुन्छ, आसनमा पनि शिव आसनमा बस्न सक्नु पर्यो होइन। भनेपछि मेडिटेसन भनेको कस्तो भने चाकलमाडी बसेर पनि गरेको हुन्छ।
त्यसले गर्दाखेरि कतिपयलाई के लाग्छ भने मेडिटेसन र ध्यान एउटै हो भन्ने लाग्न सक्छ, तर यो फरक कुरा हो। मेडिटेसनले तपाईँलाई जस्ट रिल्याक्स मात्रै गराउँछ भने ध्यानले तपाईँलाई शिवत्व प्राप्ति हैन, मोक्ष प्राप्तिमा पनि तपाईँलाई दिन सक्छ। तपाईँहरूको ऊर्जाहरू बढाउने कुरा त मेडिटेसनले पनि बढाउँछ, तपाईँलाई साक्षात भगवान्कै दर्शन हुनसक्छ। र त्यसै सिलसिलामा मैले आज करिब 8-9 महिना भयो, करिब अब 1 वर्ष पुग्छ, म पनि यो बाटोमा लागिरहेको छु। र मेरो सकारात्मक कुराहरू के के भयो त यो एक वर्षमा, त्यो म पछि एक वर्ष पुगेपछि बनाउला, बताउला। तर केही साथीहरूले र मलाई पनि लाग्यो कि आफूले मात्रै गरेर हुँदैन, र हाम्रो हिन्दू धर्ममा के भन्छ भने आफू मात्रै राम्रो भएर हुँदैन, सबैलाई समेटेर लग्न सक्नुपर्छ। र केही साथीहरूको सल्लाह अनुसार अहिले मैले यहाँ चाहिँ नि हाम्रो शिव शान्ति साधना हैन, शिवत्व मोक्ष प्राप्ति स्थल निर्माण गर्न गइरहेको छु। र आज हिजो हामीले सोमबार कार्तिक 24 गते सोमबार यहाँ जग खन्यो र आजबाट चाहिँ नि हाम्रो यहाँ काम हुँदैछ। र यो यसै गरेर नै म क्रमशः तपाईँहरूलाई भिडियोमा देखाउँदै जानेछु। र यो जब निर्माण हुन्छ, निर्माण भइसकेपछि फेरि तपाईँहरू आउनलाई आग्रह गर्छु। आउने मनसाय बनाउने अथवा नआउने त्यो तपाईँहरूको जिम्मा हो। र यति कुराहरू मैले आज पस्केँ। यति भन्दै तपाईँहरूको दिन सबैको सुखमय रहोस्। हवस् त, ओम नमः शिवाय।